आज भने हामी धेरै समयपछि कुरा गर्दैछौँ ओनर कम्पनीको बारेमा र ओनरको भर्खरै लन्च भएको नयाँ स्मार्टफोनको बारेमा। हामी सबैजनालाई थाहा नै छ हुवावेको सब ब्रान्ड ओनर र हुवावेको स्मार्टफोनहरूमा गुगलको सर्भिसहरू ब्यान्ड भएपछि चाहिँ हुवावेको मार्केट डाउन भएको थियो। त्यसपछि ओनरका कम्पनीमा पनि गुगलका सर्भिसहरू ब्यान्ड भएका थिए र अहिले भने हुवावेले ओनरलाई बेचिसकेको छ र ओनरले आफ्नै तरिकाले चाहिँ आफ्ना स्मार्टफोनहरू लन्च गर्ने तयारी गरिरहेको छ र एउटा फोन लन्च गरी पनि सकेको छ जो ओनर V40 एकदमै कमालको स्मार्टफोन रहेको छ। एकदमै इन्ट्रेस्टिङ कुराहरू चाहिँ यसमा देख्न मिल्छ। आज यसैको बारेमा कुरा गर्नेछु, के के फिचर स्पेसिफिकेसन रहेका छन् र हामीले नेपाली बजारमा चाहिँ कहिलेसम्म देख्न सकिनेछ र नेपाली बजारमा चाहिँ यसको मूल्य के कतिसम्म रहने सम्भावना चाहिँ रहेको छ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनुहोला। नमस्कार साथीहरू, टेक्निकल सन्दिप युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ र म हुँ सन्दिप मल्ल। भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ हजुरहरूलाई एउटा सानो बिन्ती गर्न चाहन्छु, यदि फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक अनि फलो गरिदिनु होला र युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ। ओनर V40 को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ यसको डिजाइन र बिल्ड क्वालिटीबाट सुरु गरौँ। 6.72 इन्चको फुल HD plus OLED प्यानलका साथ चाहिँ डिस्प्ले देख्न सकिन्छ, जसमा 120 हर्जको हाई रिफ्रेस रेट देख्न सकिन्छ भने 300 हर्जको चाहिँ टच स्याम्पलिङ रेट देख्न सकिन्छ। HDR10 को सपोर्ट रहेको छ। ओभरअल डिस्प्ले डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने एकदमै कमालको चाहिँ डिजाइन देख्न सकिन्छ, डिस्प्ले पनि एकदमै कमालको रहेको छ। अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने यसमा म्याजिक UI 4.0 देख्न सकिन्छ, जो एन्ड्रोइड 10 भन्दा पनि हुन्छ। फिचरहरू सेम टु सेम नै रहेका छन् र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने प्रोसेसर भने एकदमै कमालको रहेको छ। हामीले योभन्दा पहिला Oppo Reno 5 Pro र Realme X7 Pro मा चाहिँ हामीले देखिसकेका छौँ, जो MediaTek Dimensity 1000 plus processor देख्न सकिन्छ, जो एकदमै पावरफुल प्रोसेसर देख्न सकिन्छ, जसमा 5G को सपोर्ट पनि रहेको छ। गेमिङ पर्फर्मेन्सको बारेमा कुरा गर्ने हो भने एकदमै स्मुथली चाहिँ गेमिङ खेल्न सकिन्छ। हाई लेभलमा पनि हामीले यसमा गेमहरू खेल्न सकिन्छ। एकदमै यो गेमिङ प्रोसेसर पनि हो र एकदमै लेटेस्ट प्रोसेसर पनि रहेको छ MediaTek कम्पनीको तर्फबाट। क्यामेराको कुरा गर्ने हो भने पछाडिपट्टि तीनवटा क्यामेरा देख्न सकिन्छ, जो मेन क्यामेरा 50 मेगापिक्सलको प्राइमेरी सेन्सर र सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल र थर्ड क्यामेरा भने 2 मेगापिक्सलको माइक्रो सेन्सर देख्न सकिन्छ र यसको जुन फ्रन्ट क्यामेरा भने 16 मेगापिक्सलको देख्न सकिन्छ। ओभरअल क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने पछाडिपट्टिको क्यामेरा त एकदमै कमालको चाहिँ देख्न सकिन्छ। यसमा सेन्सरहरू भने बबाल बबाल नै हामीले देख्न सकिन्छ। हुवावे र ओनरका फोनहरूमा क्यामेरा फिचर क्वालिटीहरू एकदमै राम्रो नै देख्न मिलेको छ अहिलेसम्म। यसमा पनि एकदमै राम्रो चाहिँ देख्न मिल्छ, तर पनि यसको जुन सेल्फी क्यामेरालाई भने अलिकति अपग्रेड गरेको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। अहिले मार्केटमा कम्पिटिसन एकदमै बढिरहेको, सेल्फी लभरहरू पनि एकदमै बढी नै छन्। अरू कम्पनीले यो प्राइसमा चाहिँ 32 मेगापिक्सलसम्मका चाहिँ क्यामेराहरू भएको स्मार्टफोनहरू लन्च गरेको छ। ओनरले पनि यो कुरामा हल्का चाहिँ ध्यान दिएर अलिकति अपग्रेड गरेर लन्च गरेको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। तर पनि जति पनि दिएको छ ओनरका चाहिँ सेन्सरहरू एकदमै बबाल बबालका चाहिँ हामीले देख्न मिल्छ। ब्याट्रीको कुरा गर्ने हो भने 4000 mAh को ब्याट्री देख्न सकिन्छ। ब्याट्री ब्याकअप ठिकठाक नै देख्न सकिन्छ र यसको जुन चार्जर एकदमै कमालको रहेको छ, जो 66 वाटको फास्ट चार्जर देख्न सकिन्छ। 50 वाट्सको वायरलेस चार्जरको सपोर्ट रहेको छ भने 5 वाटको चाहिँ रिभर्स चार्जरको सपोर्ट रहेको छ। ओभरअल ब्याट्री ब्याकअप र चार्जरको बारेमा कुरा गर्ने हो भने ब्याट्री ब्याकअप चाहिँ प्राइसिङलाई हेर्ने हो भने ठिकठाक नै मान्नुपर्छ, त्यति हाई लेभलको पनि छैन। अलिकति 5000 mAh सम्म दिएको भए त राम्रो हुन्थ्यो, तर पनि केही छैन। चार्जर फास्ट चार्जर हामीले देख्न मिलेको छ र एकदमै छिटो ब्याट्री चार्ज पनि भइहाल्छ। 4000 mAh को ब्याट्रीका लागि 66 वाटको चार्जर भनेको एकदमै राम्रो कुरा पनि हो। भेरिएन्टको कुरा गर्ने हो भने चाहिँ दुईवटा भेरिएन्टमा चाहिँ हामीले देख्न मिल्नेछ, जो 8GB plus 128GB र 8GB plus 256GB स्टोरेजका साथ, जसको प्राइसको बारेमा कुरा गर्ने हो भने हाम्रो नेपाली बजारमा 8GB plus 128GB को भने 65,000 सम्म देख्ने सम्भावना रहेको छ भने जो 8GB plus 256GB स्टोरेजको भने 75,000 सम्म चाहिँ हामीले देख्ने सम्भावना चाहिँ रहेको छ। अहिले भने नेपाली बजारका लागि कुनै फिक्स अपडेट भने आएको छैन, यो भने एक्सपेक्टेड प्राइसहरू मात्र रहेको छ। यदि यही प्राइसमा चाहिँ हाम्रो नेपाली बजारमा लन्च हुन्छ भने चाहिँ एकदमै राम्रो हो र Xiaomi, Oppo, Realme, Vivo जस्ता कम्पनीसँग चाहिँ टक्कर चाहिँ पक्कै पनि गर्नेछ। यो प्राइसमा चाहिँ Dimensity 1000 plus processor देख्न मिल्छ भने चाहिँ एकदमै कमालको कुरा हो, जसमा क्यामेरा फिचर क्वालिटीहरू पनि एकदमै बबाल देख्न सकिन्छ। चार्जर पनि एकदमै fast charger, high refresh rate, display पनि एकदमै राम्रो रहेको छ। ओभरअल यसको बारेमा कुरा गर्ने हो भने फोन एकदमै कमालको रहेको छ। यदि गुगलको सर्भिसका साथ चाहिँ यो फोन लन्च हुन्छ भने यो फिचर स्पेसिफिकेसनका साथ र यो प्राइसमा चाहिँ हाम्रो नेपाली बजारमा लन्च हुन्छ भने चाहिँ एकदमै राम्रो मार्केट चाहिँ लिनेछ। हजुरहरू भने ओनर V40लाई लिएर कति एक्साइटेड हुनुहुन्छ र ओनर कम्पनीलाई लिएर कति एक्साइटेड हुनुहुन्छ त्यो भने कमेन्ट गर्नुहोला र भिडियो मन परे भिडियोलाई लाइक अनि सेयर गर्नुहोला र अहिलेसम्म पनि टेक्निकल सन्दिप युट्युब च्यानल सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।